काङ्ग्रेसमै हेऱ्यो भने गुटै गुटले काङ्ग्रेसलाई कहाँ पुर्यायो? धेरै टाढा जान पर्दैन। अहिले नै पनि विशेष महाधिवेशन र पुराना नेताका आफ्नै राजनीतिक गुट चलिरहेको छ, काङ्ग्रेस एउटै छैन। भदौ 23-24 पछि फेरिएको राजनीतिक परिदृश्यमा कङ्ग्रेस फुटको सङ्घारमा उभिएको छ। एमालेमा केपी ओलीको विकल्प खुल्लम खुल्ला खोज्न थालेको छ। भलै एमालेमा खुलेर गुटगत अभ्यास चाहिँ भएको देखिँदैन, तर ओलीको विकल्प खोज्न उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेलहरू हात धोएर लागेका छन्। बाहिरबाट साथ दिएकी छन् पूर्व राष्ट्रपति विद्या भण्डारीले। त्यसअघि पनि एमालेमा ओली र माधव नेपाल बीचको शक्ति सङ्घर्ष लामो समय चल्यो। एमाले विभाजन भयो, एकीकृत समाजवादी बन्यो। त्यस्तै विभिन्न साना साना झुन्ड भेला पारेर बनेको माओवादी र एकीकृत समाजवादी मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीमा पनि एकले अर्काको अस्तित्व स्वीकार्न नसक्ने अवस्था देखिएको छ। गुटगत राजनीति मौलाउँदा सत्ता सङ्कट दोहोरिँदै जान्छ, दल अप्ठ्यारोमा पर्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी संसदको सबभन्दा ठुलो दल हो, तर सङ्गठनका हिसाबले अहिले पनि जनतामा पुराना दलकै पकड छ। रास्वपाको स्थानीय नेतृत्व जोसिलो छ, तर विश्वासिलो छैन। कतिपय कार्यकर्ता कुकर्मलाई कानुनी रूपमा आफूले गरेको गलत कार्यलाई ढाक्न र निहित उद्देश्य पुरा गर्न रास्वपाको छाता ओढिरहेका छन् भनिन्छ। संसदमा पुराना दल कमजोर रहँदा तिनै पुराना दलका नेता कार्यकर्ता यति बेला भट्टाभट रास्वपामा छिरिरहेका छन्। उनीहरू स्वार्थी छन्। कतिपय त विभिन्न आरोप लागेकाहरू पनि छन्। बैंकिङ कसुर, आर्थिक अपचलन जस्ता मुद्दा खेपिरहेका पनि छन्। अहिले जिल्ला, प्रदेश र स्थानीय पार्टीको निर्वाचनमा हारेकाहरूले पार्टी छोड्ने भए हुन्छ। उनीहरूमध्ये अधिकांश पार्टीले आम निर्वाचनमा जितेको आधारमा टिकट पाइन्छ र सहज रूपमा स्थानीय चुनाव जितिन्छ भन्ने लालसाले रास्वपाको पछि लागेका हुन्। जब उनीहरूले पद पाउँदैनन्, उनीहरूले पार्टी छोड्छन् या विगतमा पुराना पार्टीमा गरे जस्तै उनीहरूले आत्मघात गर्छन्। त्यस्ता स्वार्थ सिद्ध गर्न आएका स्वार्थीहरूले पार्टी छोड्ने र आसन्न निर्वाचनमा आफ्ना उम्मेदवारलाई हराउने काम गर्न सक्छन्। सरकारले गर्ने नियुक्तिका लागि पनि धेरै हिजोकै घुनपुत्लाहरू रास्वपाको आवरणमा अहिले नेताको घर दैलो धाइरहेका छन्। उनीहरू आज उही असली बाजेको पेडाको शैलीमा असली रास्वपा बनेका छन्। महामन्त्री कविन्द्र बुर्लाकोटीको पछिल्लो भनाइले पनि चाकडी र मोलमोलाइलाई प्रोत्साहित गरेको छ। मेरिटोक्रेसीको आधारमा खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गरिने भन्दै आएको रास्वपाले उनको अभिव्यक्तिबाट युटर्न गरेको देखिन्छ। पार्टीलाई सहयोग गर्नेहरूलाई एक नम्बर थपिन्छ भनेपछि मेरिटोक्रेसीको अवधारणाको धज्जी उड्यो कि उडेन? उनीहरूबाटै पार्टी थप बदनाम हुने खतरा हुन्छ। विगतमा पार्टीले त्यसरी नियुक्ति दिएका मान्छेबाट पार्टी र सरकार बदनाम भएको हामीले देखेका छौँ। रास्वपालाई देशभित्रभन्दा बाहिर रहेका नेपालीको धेरै समर्थन छ। विदेशमा रहेका नेपाली र सामाजिक सञ्जालको चर्चाले लोकप्रियता हासिल गरेको रास्वपा कमजोर धरातलमा उभिएको छ। यो सामान्यतः अल्पकालीन हुन्छ। निर्वाचनका बेला रास्वपाले विदेशमा बस्ने नेपालीलाई नागरिकता दिने, लगानी भित्र्याउन सहजीकरण गरिदिने, नेपालमा भएको सम्पत्ति र मतदानको अधिकार दिने जस्ता आश्वासन बाँडेको छ। तर त्यही थोर बहुत बलमा झन्डै दुई तिहाईको सरकार बनाएको रास्वपाले ती आश्वासन पुरा गर्न सक्छ? यक्ष प्रश्न यही हो। किनभने नेपालको संविधान कानुनदेखि सबै खाले परिदृश्य मूल्याङ्कन गर्ने हो भने उनीहरूका यी माग तत्काल पुरा गर्न सक्ने सम्भावना देखिँदैन। यदि ती माग पुरा भएन भने उनीहरू रास्वपाको विरोधमा उत्रिन सक्छन्। यसले उनीहरूको आश्रयमा बसेका नेपालमा जसले रास्वपालाई विगतमा मतदान गरेका थिए उनीहरूको समर्थन पनि प्रभावित हुन्छ। यति मात्रै चुनौतीमा सीमित छैन रास्वपा। यहाँ त हामीले अघि गरे जस्तै संसदीय दलका नेता एवं प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछानेका व्यक्तिगत स्वभाव र कमजोरीले पनि रास्वपालाई सङ्कटमा धकल्न सक्छ, बारम्बार भनेका छौँ। यसबाट उहाँहरूले शिक्षा लिनुपर्छ। रास्वपा र सरकारको कार्यशैलीमा फरक देखिन्छ। सांसद र मन्त्रीहरू बेलगाम बोल्दै हिँडेका छन्। बालेन सरकारका मन्त्रीहरू धम्क्याउने र थर्काउने तहमा उत्रिएको देखियो। जस्तै नागढुङ्गा मुगलिन सडक योजनाको निरीक्षण गर्न जाँदाखेरि पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले बोलेको हामीले देख्यौँ। उनले खुट्टा भाँच्ने धम्की दिए। करका विषयमा प्रश्न उठाउने सांसद र अर्थमन्त्री स्वर्णिम वाग्लेले पुराना काण्ड सार्वजनिक हुने चेतावनी दिए। ललितपुर 2 का सांसद जगदीश खरेलले स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरणमा नाम मुछिँदा जे जसरी प्रस्तुत भए त्यो त्यति निको अवस्थाको थिएन। बाँके 3 का निर्वाचित सांसद खगेन्द्र सुनारले प्रहरी प्रमुखलाई घिसारेर सडकमा ल्याउने र वर्दी फुकाल्ने भने। ओखलढुङ्गाबाट निर्वाचित सांसद विश्वराज पोखरेलले गृह जिल्लामा जाँदाखेरिमा उनलाई सम्मान नपुगेको भनेर जे प्रकारको हरकत देखाए त्यो पनि निको छैन। उनले विद्यालयको हेडमास्टरले स्वागत नगरेको भनेर जुन प्रकारको आक्रोश पोखे त्यसले पनि रास्वपाको उचाइ बढेको छैन। काहीँ न काहीँ यसले रास्वपाप्रतिको विश्वास धरमराएको छ। प्रधानमन्त्री बालेन शाहले नै सीमा सम्बन्धी जे प्रकारको अभिव्यक्ति दिए त्यो विवाद कायमै छ। अर्थात् रास्वपाका नेताहरूको बोली त्यसले जनतामा थप प्रश्न उठाएको छ। उनीहरूको बोलीमा लगाम लाग्नुपर्ने देखिन्छ।
प्रधानमन्त्री र सरकारका मन्त्रीहरू या सांसदहरूका तर्फबाट बारम्बार विवादित अभिव्यक्ति आएपछि त्यसलाई चिर्न रास्वपा नेतृत्वले सक्छ त? यदि यसको सही व्यवस्थापन हुन सकेन भने रास्वपासँगै मुलुक सङ्कटमा पुग्न धेरै समय कुर्न पर्दैन। त्यही कारण दुई ठुला नेता र दुई खम्बा, दुई शक्ति केन्द्र रास्वपाले जे चलाइरहेको अनुभूत गरिँदैछ त्यसबाट सरकार र पार्टी सञ्चालनका लागि एउटा निश्चित मापदण्ड बनाउने र काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीहरूबाट आजित भएका पुराना नेताका अनुहारसम्म देख्न नचाहने जनतालाई नयाँ नेता पनि पुराना जस्तै हुन् भन्ने एउटा भाष्य जे स्थापित गर्न खोजेको छ त्यसबाट बाहिर ल्याउन जरुरी छ। यी नेताहरू आफूले शक्ति आर्जन गर्न पाइयोस् नपाइयोस् तर देश विकास हुनुपर्छ भन्ने कुरामा दत्तचित्त छन्। यिनीहरूले मेरिटोक्रेसीमा विश्वास गर्छन्, यिनीहरूले भ्रष्टाचारलाई कारवाही गर्छन्, यिनीहरूले गलत काम गर्दैनन् र यिनीहरू जनताको सेवा गर्न तल्लीन छन् भन्ने कुरा रास्वपाले यो महाधिवेशनपछि सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको समन्वयबाट स्थापित गर्नुपर्छ र जनतामा विश्वास दिलाउनुपर्छ। आजको लिड एक्सप्लेनर रास्वपा महाधिवेशन केन्द्रित रास्वपाभित्र दुई गुटको जे उदय गराउन खोजिएको छ त्यसलाई सम्पूर्ण रूपमा नियोजन गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीको विकाससँगै देशको विकास गर्ने कुरामा नेतृत्व लागि परोस्। हामीले दल स्थापनाको 4 वर्षमा उसले प्राप्त गरेको शक्ति र उसका चुनौती आजको लिड एक्सप्लेनरमा यही प्रस्तुत गर्यौँ। कार्यक्रम यहीँ सकिन्छ। नेपाल लिड हेर्दै रहनुहोला। नमस्कार।